त डोलाउनु पर्यो नि, देश नै घन्टी भइसकेको छ अब।
बजेट।
5 लाखको
यहाँ हेर्नु, यहाँ पुलको हालत। Oh my God, oh my God, टाउको दुखेर भमिट आउन आँट्छ मलाई।
त्यो गर्नु पर्छ नि काम।
बालेन सरकारलाई, रविहरूलाई।
स्किल्स देखाइदिएको। I am supporting to Balen.
सिकेकोमा त अलिकति राम्रो गर्ने।
Powder चाहियो भने यसरी बाहिर निकाल्दा हुन्छ मुख हुन्छ, एकदम राम्रो भयो भने चाहिँ म तपाईँहरूलाई पनि सजेसन दिन्छु।
होइन, ल पठाइदियो नि।
कहाँ जानु लागेको अरे अब भन्छ त? मम्मीको लुगा लगाएर आइसक्यो कि आन्टी जस्तै देखिरहेको छ हौ यसलाई।
यो जेएनजीले दिएको भोट होइन,
तपाईँ मिल्छ त लिडर भएर मान्छे
बाँसले बाँधेको छ हौ लिटरली। ल हल्लेको हल्लेको।
मुकुटले घुमाइदिन्छ भने बिचरा।
कहाँ जाने रे हामी?
आमतोला, आमतोला जाने, आमतोला
तँ थाहा छैन।
रङ्गेली आमतोला।
Okay, we are going here. This is our यता यता यता, पुरै यता। लेफ्ट राइट लेफ्ट लेफ्ट ल्याइछ न। आन्दे आन्दे आन्दे, भयो भयो भयो। ल लेफ्ट गो लाइक गो।
रामहरूले त रिभर्स त बिर्सिसक्छ त।
के त बिर्सिनु, गाडी बाहिर नआउने हेर्नु पर्दैन।
म हेरिरहेको थिएँ, म हेरिरहेको थिएँ।
अझै बिर्सिसक्छ आधोधुरी।
हामीलाई केही मतलब छैन त्यो।
अहिले गइहाल।
अहिले किन जानु?
यहाँ नबस्ने मुलालाई यहाँ बस्न दिएर के काम?
सो अब अर्को
उहीँको सिक्ने सबै थोक, यहाँको केही गर्ने होइन। उहीँको हाँस्ने, उहीँको रुने, उहीँको खाने, उहीँको गाडी सिक्ने, यहाँको गाडी सिक्ने नै होइन।
उहीँको त्यही भएर त इङ्ग्लिस बोल्छु नि, त्यही भएर त बोल्छु नि। या what what what
इङ्ग्लिस बोल्छ सिक्ने एउटा शब्द सोध्यो भनेदेखि आउँदैन, त्यही what hit गरेर आउने भयो त।
shut up भनेको नि इङ्ग्लिस हो, बुझ्छु।
टेकर गाइडले बोले जस्तो बोलेर हुन्छ? खिलिली इङ्ग्लिस बोल्नु पर्यो नि।
सट अप त उहाँ गएपछि यहाँ थोडी हुन्छ जस्तो।
निस्क्यौँ हामी घरबाट।
ल कहाँ जानको लागि, कहाँ जानु लागेको अरे अब भन्छ त?
आमतोला,
कहाँ हो आमतोला भनेको?
आमतोला भनेको मोरङ क्षेत्र नम्बर 2।
स्मिताको मम्मीले मलाई देखाउनु भएको थियो कि एकचोटि त मन्दिर, अनि मैले देखेको थिएँ। त्यही हामी गराबाट यता फर्किँदाखेरि
गाडी सेटी छैन, गाडी खन्केको छ भित्र। बिहा गर्न तिमीले आफै जानु, तिम्रो पनि उमेर त पुगिसक्यो, नागरिकता बनाइदिएको छ, नागरिकता बनाइदिएको छ।
रिभर्स मात्र आउँदैन हो मलाई, अरू सबै आउँछ कुदाउन।
घरमा गाडी बसेको छैन, बिहा गर्नु, सिक्नु, चलाउनु, बाउले कोही गरेर मात्रै कति गर्ने अब सरकारले पनि गरेर
बुझिस् नि राजे?
उसको हातले हुन्छ अहिले।
उसलाई के छ, जे गर राज्य, यति गर्न सक्दिनस् राज्य, उति गर्न सक्दिनस् राज्य, यो उठाउन सक्दिनस् राज्य, त्यो गर्न सक्दिनस्, मुखमै त्यही मात्रै हो।
तर म इन्डिपेन्डेन्ट बनाउँदैछु म बिना भने, बुझिस्? I'm making
कामको चाहिँ दाहिने हातले लोडै नलिनु।
अल्छी गर्ने नै होइन। हातमा भगवान् चाहिँ सगरमाथा चढाएको छैन, मिहिनेत गर्ने। एउटा हातले हुन्छ क्या, एउटा हातलाई के अब त आधै बाँडेर लडाउने हो त्यो हातलाई त,
हजुरको दुइटा हातले त सक्दैन नि।
त्यो हातलाई त बाँडेर लडाउने हातदेखि हेर न त्यहाँ 1-2 महिनासम्म
स्मिताको घर चाहिँ यहीँबाट जाने हो, यहाँबाट यस्तो भित्र, यहाँबाट भित्र जाने हो।
उताको एरिया
यहाँबाट 10 मिनट जतिमा पुगिन्छ होला सिटीमा, हिँड्दै त टाइम लाग्छ।
उसको घरतिरै रहेछ त्यो सुधांशुको घरतिर।
मेरो साथी प्रहलाद थियो मम्मी, यहाँ सुन दोकानमा त्यो गयो त विदेश, बुढाबुढी
यहाँ बस्ने काम होइन क्या, नेपालमा बस्ने होइन, नेपालमा बस्ने काम होइन क्या, बुझ्छौ नि, बुझ्छु, हेर्छ नि युथहरू।
गयो, व्यापार चलाउन राम्रोसँग छ, नेपालमा फाइदा हुँदैन हिँडे।
अब अहिले उहाँ रोएर कराएर बसेको देख्छस् कि देख्दिनँ? उहीँ छ पेट्रोल पम्प, बेच्नेले नदिने अरे।
ठुलो यति यो दिनदिनै पानी खर्च गर्ने पैसाले त रोड
गाइस यो रोड चाहिँ बनाऊँ न हौ, यो रोड चाहिँ बनाऊँ
5 लाखको
बन्छ।
न। झन्
पाँच
5 लाखको धुर त होइन,
अस्ति मम्मीलाई मैले
खला दिएको
त्यो त्यही त्यो कृतिका हाम्रो घरदेखि
स्कुटीमा लिएर आएको थिएँ कि मेरो मैले पागल भएको
खोला ढिलो के
वरिपट्टि छ नि, हो त्यो जग्गा
अब
त्यही भएर यो बाटो अस्ति म ढाड मेरो सेकल
पनि छ कि भने तर अब
हेर हौ किलोमिटर कहाँ छ
राम,
नआउनु भने के 7 लाख रुपियाँ धुर भन्छ अनि।
हो र
यो रोड नि सकिँदैन क्या हिँड्न।
यतै हो, त्यही हो, त्यहाँ हुन सक्छ।
यो रोड नि कसम, यो रोड चाहिँ बनाइदिनु नि हौ प्लिज।
यहाँ त छैन, यो त टाइम देखाएको हो जस्तो लाग्छ, उल्टो देखाइरहेको छ 545।
आमामामा टाउको दुख्छ हौ यो रोड हिँड्दाखेरि, पुरै सटसट हुन्छ।
बजेट।
5 लाखको धुरले 6-7 धुर भनेपछि पेन्सन आउँदो रहेछ।
लगाएर बस्नु।
अब फुल आउन थालेछ नि त।
हेर्दैछ भाइ, ला भाइको त चाक देखिरहेको रहेछ।
पानी हालेर सुकिरहेको
राज्य यस बाइक पछाडि चाहिँ यस्तै हुन्छ हो मम्मी?
पानी हालेका थियो होला सुक्यो।
यसरी
हालैछिन यति हालेपछि सुक्छ
यस्तो गर्ने हो,
यसरी भयो।
एकछिनमा।
यसको पछाडि चाक देखिरहेको थियो
ओइ
हाले यस्तो हार्ने हो क्या पानी।
यस्तो। खोइ यसको मुख के भएको हो यसको? यो मुकुट चाहिँ हल्लेको हल्लेको।
मुकुट चाहिँ घुमाइदिन्छ भने बिचरा कति राम्रो मुकुट किनिदिएको थियो, यसले हराइदिन्छ अनि।
यसलाई त केही ठेगानमा राख्न सक्दिनँ हौ भाइको मुकुट।
मैले हराएको होइन हौ, घरको पूजामा कसले हरायो भनेर चाहिँ।
बाटो
ल्याएको थियो राज्य टोपी
गाडी लग्दो सक्दैन।
टोपी मात्रै किनेको होइन हौ।
यो बाटो त म पेन्ट हुन्छु होला। आम्मामा,
त्यो, तर राम्रो थियो है टोपी।
कति टाइम लाग्दो रहेछ हौ बाटो सकिन?
धेरै टाढा हो।
र
22 किलोमिटर हो।
इटहरी गए जति नै, तर बाटो चाहिँ झापा पुगे जस्तो छ।
बाटो तल झापा पुगेको।
बुझिस्, ठाउँ चाहिँ इटहरी गए जति हो, तर बाटो चाहिँ झापा पुगे
गाडी लग्दै सक्दैन।
छ।
यत्रो छन् चक्का अनि कता नआउनु, यत्रो फुच्ची चक्का कति खासै त त्यहाँ बेडिङै छ क्या, यहाँ छ हो यसको।
अब बालेनले जित्यो भने झापा आउँछ कि आउँदैन होला? मम्मी, बालेनले जित्यो भने झापा आउँछ कि आउँदैन?
बरगाछ भनेको त यसो कनेक्सन मात्रै हो क्या।
को झापा आइसक्यो त?
आउँछ नि,
बालेन
अँ यही विराटहरूको प्लेनबाट झरिसक्यो हिजो।
आमा म भेट्न जान्थेँ।
अब यहाँ जितिसक्यो, उहाँ बसेर हुन्छ अहिले।
भेट्न त कसैले कल्पना नगरे पनि हुन्छ। अब रङ अबिर त नलाउनु भनिसक्यो, भेट्ने कुरा केही हुँदैन।
राम्रो कुरा गर क्या, त्यो रङ अबेर
नाटक होइन, केही डेभलपमेन्टै नगरेर के को रङ र अबिर गरेर जितेर नाटक।
अहिले जितेकोमा त अलिकति रङ्ग गर्नै पर्छ,
I am supporting Balen in this case.
उही निर्वाचन अधिकृतले लगाइदिइहाल्छ नि रङमाला खाता।
नलाउने रे ऊ, नगर्नु गर भने समात्छ अरे।
लाउनै पर्छ। होइन, लाउनै पर्छ।
होइन हौ, जुलुस चाहिँ नलाउने, रङ त लाउने नि। ती
त्यहाँ जुलुस उठाउँदै हल्ला गर्दै नबस्नु अरे हौ।
जुलुस उठाउँदै पुरै नगरपालिकामा गाडीमा हिँड्दैन थिए।
बालु बालेन एउटा गाडी यहाँ बालेन सिटी आइदियो अरे।
100 दिनमा काम गर्ने रे, यसले काम गरेपछि लाउने।
धुलो त्यहाँ आउँछ, मान्छेहरू पनि पागल
गर्ने नि यस्तो
जनता चालाक भएको यस्तै हुन्छ होला देश।
हुन्छ। के हो आमामा, अत्तिकै
झ्यापै झाट लगाइहाल्छ नि
त्यही भनेको,
यो बाटो त अत्तिकै
जान्ने मान्छेले। लु चल त, पानी भरे
केही कुरामा नदेऊ।
अस्ति लगाएका होइन नि त आमामा, कति दिन आन्दोलन
यतिखेर पानी भरे हो। अहिले
त्यो
अति हौ।
कति बज्यो?
जति पानी भरे पनि काम छैन,
कम गरेका हुन्छ यहाँ अस्ति सबै पारेका।
पार्ने नै हो ठप्पै।
उ त्यो जस्तो गर्नु पर्यो, मतपेटिका रित्तै लिएर आयो नि चार ठाउँका। जग्गा दिएको रहेछ हस्पिटल बनाउन, हस्पिटल पनि नबनाउने र जग्गा पनि फिर्ता नगर्ने रे। अनि यो बाटो त अलिकति यतिको भएको अस्ति नै उदी त राम्रो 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 त यो म त हिँडिरहेको छु, मलाई थाहा छ नि त।
राम के धुन आँट्यो हौ यो बाटो हेरेर राम पागल भयो म त। आमामामा धुलो, ओइ म मरेँ, ओइ आमा। ला पाउडर चाहियो अनि यसरी बाहिर निकाल्दा हुन्छ मुख।
पाउडर छ भने झार पर्यो नि।
नेपालको यहाँ 35 वर्षदेखि यो राजनीतिक गर्नुभएको मान्छेहरूले बनाउनु भएको रोडहरू यो चाहिँ यस्तो छ क्या, लिटरली यस्तो छ क्या।
यतिको पनि अमनलाल मोदीले बनाइ पो दिएको त।
विराटनगर रङ्गेली सडक भन्न के
अँ हौ, यतिको त जे होस्, पहिला त यो पनि थिएन नि।
विराटनगरको यो रङ्गेली सडक हो।
अमनलाल मोदीले धेरै गरेको छ।
आमामामा यो नेक्स्ट लेभल भयो क्या यो।
कस्तो रहेछ हौ यसो त,
आमामामा रोड त म यहाँ
अमनलाल मोदी
त्यो गर्नुपर्छ नि काम।
टाउको दुखेर भमिट आउन आँट्छ मलाई गाइस।
अनि यत्रो बनाएको नि, यो
यो
होइन
बढाएको हो, सबै बढाएको
अति यो रोड यो के हो यस्तो?
होइन, यहाँ त छोड्नै हुँदैन थियो त्यो लाइन त, अरू बिस्तारै बस्छ नि अरू त।
आमामामा अति हो क्या यो, अति।
कति त पहिला जग्गै दिन मानेनन् र रोक्यो।
पहिला त यत्रै त थियो यो बाटो, एउटा स्कुटर पुग्ने मात्रै।
त्यो त बल्ल बल्ल बगडेले जितेपछि पो
जत्रो बनाए पनि अब त्यत्रो बनाएर भरे यसै छोड्ने त होइन नि,
अँ अब बनाउनु पर्यो नि।
त्यही भनेको यो के गरेको यस्तो?
पिचलाइन गर्न खोजेको रहेछ।
अँ अब हो, त्यही गर्न खोजेको, मेन रोड जत्रै बनाउन खोजेको
यो अति यो झोलुहरूले।
अब अर्को नयाँ घन्टीलाई दिएको छ, अब घन्टीले यो रोड चाहिँ बनाउनु पर्छ छिटो।
क्या यसलाई।
आमा आया डेथ म।
बनाइहाल्छ नि अब।
लेखाइ पढाइको लोकसेवाको त्यो पठाइदिएको छ कतिवटा महानगरपालिका।
यहाँ हेर्नु, यहाँ पुलको हालत, पुल हेर्नु, यहाँ पुल,
भन्छ अब उदयपुर
बाँसले बाँधेका छन् है,
यहाँ हेर्नु बाँसले बाँधेको छ हौ लिटरली। ल
त्यस्तै बाटो थियो उहाँ उर्लाबारीसम्म। यो मोल अमनलाल मोदीले बनाएको,
तारा, तारा होइन, ताराहरू।
अमरलालले कतिले हारे
धेरैले हालेको छ, धेरै।
धेरैले आएर नि भोटै आएन।
मोरङमा त भोटै, मोरङमा त सक्दैन होला घन्टी, घन्टीले भनेर भनेको त।
कहाँ हो त्यो अमनलाल मोदी त तेस्रो भयो नि, दोस्रो त गुरु घिमिरेको भएछ।
म त टुवा परेँ योपालि त,
मैले भोट चाहिँ हालेको ठिकै भयो।
मैले त हालेको घन्टीलाई।
भोट हाल्नै हुँदैन के गरेर हालिहाल्छ।
छोरी बिहा गरेर दियो डिभोर्सै गर्छु भन्ने, वैदेशिक रोजगारीमा बुढो बुहारी।
ए हराउनु भयो त तपाईँ त अनिखेर।
के अरे?
यो जेनजीले दिएको भोट होइन, बुढाबुढीले वाक्क छोरा छोरी बुहारी नाति नातिना कोही नभएर वाक्क भएर डिप्रेसनमा गएर हामीहरू अब डिप्रेसनबाट उत्र्यौँ, सबै देशमा आउन्, देशमा शान्ति सुरक्षा होस् भनेर घर घरमा नआएको मान्छेहरू सबैले भोट दिएको छ, एक छापे भोट दिएको छ, 2/3 बहुमत गराएर।
यत्रो दिन हराउनु मिल्छ त लिडर भएर मान्छे? होइन, तपाईँलाई कति फोन गरेँ मैले होइन, इन्डिया जानुभएको थियो अरे भनेर म फोनै लागेन, इन्डिया जानुभएको थियो भने सुने,
अब चाहिँ के गर्ने, कसरी गर्ने, जनतालाई के गर्ने भनेर।
इन्डिया जानुभएको थियो।
अब चिलमा बसिरहेको छु।
अब एउटा दौडा एउटा एउटा दौडा एउटा दौडा इन्ट्री गर्नु थालौँ न अब।
भोट काउन्टिङ के हुँदैछ थाहा छैन, एक्साइटेड, तर जे भए पनि अब बालेनले नै जित्ने हो।
कि नगर्ने?
शिक्षकलाई राहत यो 14 बालेन सरकारलाई, रविहरूलाई, यो घन्टीलाई म मेन भन्छु, म मान्छे चिन्दिनँ, घन्टी चिनेर जसरी जनताले भोट दिएको छ,
एकछिन ल, सुरुदेखि सुरुदेखि ल।
बालेनलाई दिने भोलि
शिक्षक कर्मचारीदेखि लिएर बुढाबुढी, केटाकेटी, जेएनजी सबै भोट दिन पाउने जति सबैले एक छापे दिएको छ।
भइहाल्छ। उसले दुईपल्ट दिने भइसक्यो।
यो दुई तिहाई नभयो भने केही गर्न सक्दैन। फेरि दुईटा मन्त्री दियो अनि रिङ रिङ गर, अनि फेरि काम गर्न नदेऊ।
मन्दिर कता हो? यतै होइन? संसारी मन्दिर उतै हो त।
त्यो
पार्किङ गइसक्यो त संसारी।
होइन, यही हो र,
संसारी मन्दिर त यहीँ हो त। यहाँ के को भिड छ? संसारी मन्दिर त हो।
हामी आइपुग्यौँ जस्तो छ गाइस।
यतै पार्क गर्छु न।
हो र।
सोध्छु
14मै
यो भिड त म।
एक्सक्युज मी
Guys, we are on destination. अब हामी यहाँबाट झर्छौँ।
हजुर रमेश सर,
फर्स्ट टाइम आएको म यहाँको। अब I show you.
आराम हुनुहुन्छ हजुर?
ल guys, we are on destination. भर्खर त्यसमा आउटफिटै चेक गर्न पाएको छैन हौ गाइज। आउटफिट चेक गर्छु भनेको हामीले चाहिँ यहाँ पार्क गरिदिउँ। राजु दिदी आज आन्टी भएर आएको थिएँ, आन्टी भएर आएको थिएँ। राजु देखाएको छ तेरो आउटफिट? आन्टी मम्मीको लुगा लगाएर आएको छ कि आन्टी जस्तो देखिरहेको छ हौ यसलाई। बाक
म सधैँ प्रिटी हो, जेलाई नि प्रिटी देखिन्छु। उता समा अरे हौ भाइलाई।
आन्टी आन्टी हो। ओइ कति भारी पो रहेछ हौ राम।
दे त फोन, दे त मलाई। हामी चाहिँ यहाँ मन्दिर आइसकेको छौँ। म फर्स्ट टाइम आएको हो यो मन्दिर। झन्डै बाबाले उहाँ पुऱ्याइसक्नु थियो, मैले देखेर रोकेँ। यहाँ पछाडि छन् जनताहरू चाहिँ, जनताहरू
गाइस म चाहिँ सोझी संस्कारी।
हो सबै जिउ देखाएर हिँडेको चाहिँ आधी जिउ जति, अनि सोझी संसारी भन्दैछ।
के जिउ यहाँ गर्मी कस्तो धेरै छ नि राम, यहाँ गर्मी भएर मान्छे मरिरहेको छ।
संस्कारी त बाबा हो।
भाइ मन पराउनुपर्छ क्या संस्कारी दिदी लुगा यसो जज गर्ने मान्छेहरू छन् क्या नेपालमा, त्यही भएर नेपालमा
4 लेयर लुगा लगाइसकेको छ, 4 layer. So let's go guys. तैँले किन संस्कारी भन्ने शब्द निकालिस्?
संस्कारी के हो म
त तेरो गल्ती हो, सब संस्कारी हो।
राज्य हिँडेको हेर्नु न, म त डेथ भयो। सरी सरी बिर्सेछु। ओइ राज्य हिँडेको हेर्नु न, म मरेँ। त्यहाँ हाँस उठ्यो।
होइन ल पठाइदियो नि।
त्यही पढाउन आँटेको। राज्य हिँडेको हेर्नु न यहाँ राज्य।
अनि आज शनिबार हो,
राज्य एकचोटि यता हेर त। ओइ तेरो भाइरल हुन्छ, सुरुमा यही हालिदिन्छु।
जसको छैन नि त्यसलाई त्यस्तै हो, जलन बरकरार।
जलन कि त के तरिका हो यो? जलन होइन यो। हेर्नुहोस् संस्कारी केटी म।
उहाँहरूले
गाइस यहाँ चाहिँ होइन यसरी मेला लाग्दो रहेछ। आया यहाँ यस्तो छ, यहाँ राम्रो बनाउन आँटेको। अब यो गेट बनाउन आँटेको जस्तो लाग्यो। हामी अब एउटा एउटा स्टल हेर्दै जान्छौँ। यहाँ यस्तो हुँदो रहेछ है। लाइक म फर्स्ट टाइम आएको है, मेरो चाहिँ अब यो फर्स्ट मम्मी आइसकेको थियो पहिला।
मम्मीको पनि फर्स्ट टाइम हो, हामी सबैजनाको फर्स्ट टाइम हो।
यहाँ हाम्रो पुरै फ्यामिलीकै फर्स्ट टाइम हो सर, किनभने म पनि यता कहिले आएको छैन।
बाबाको
आउनु त म आएको थिएँ कि।
आज फेरि स्याटरडे नै आउने हो नि त। गणेश भगवान् पनि हुनुहुँदो रहेछ।
किन्दैन हौ एक दुईवटा सामान, मलाई किन्दैन
मलाई किन्दैन, गणेश भगवान् किन्दैन।
त किन्दैन हौ। राम भिख मम्मीहरूको नि कसम भनेको छैन क्या यहाँ।
मम्मी ऊ बनाएछ न हौ यो केटी। अनि कुकुरले केही हेर्न पाएको छैन त नि, बोतलले छोपिदिएर
बाबालाई राम आमा म भन्दिनँ यो वर्ड, मम्मीले मार्नुहुन्छ।
यसरी हेर्दै यसरी हेर्न तैँले यसरी हेर्दैछ, उसले छेक्के छ नि त।
आमामामा लाइन, ओइ गाइस लाइन, आमा ओइ यो टर्न आउँछ जस्तो लाग्यो नि यहाँ त आज।
यस्तै हुन्छ त। अब यहाँ खोल्ने हो कि उहीँबाट खोल्ने हो?
यहीँ खोल्ने हो।
बस्ने भए लाग्छ।
राम लाइन हेर्नु न, लाइन लाइन लिटरली ल लाइन।
मम्मीलाई लाइनमा राखिदिनु, भित्र जाने भए त लाइनमा लाग्नुपर्छ।
टोलीहरू कहाँ गयो हौ? Oh my god, oh my god, so scared. म त आँसु आउन यस्तो देखाएर। ओ my God, म त हेर्नु छैन उता। खै राज्य गाइज, म चाहिँ प्रसादी पाएँ अनि यो राजीदीलाई लगिदिन्छु। राजीदी आउन सक्दिनँ नि त, त्यो बसिरहेको छ बिचरा हो त्यहाँ एक्लै। उहाँ हेर्नु न, उहाँ मोबाइल चलाउँदै बसिरहेको। रियाक्सन हेरौँ ल। ओ ल, यो पनि राखिदिए त। ल ल, यो मम्मीहरू कहाँ लानुभयो न खोजी खोजी। ऊ मम्मी नरहेछन् क्या, आइज न। यति धेरै लाइन छ कि यहाँ हेर्नु न, यहाँ लाइन। ओ my God, line हेरेर म त पागल भयो हौ आज। हामी त डक्टरसँग अपोइन्टमेन्ट छ नि त, अनि त्यही भएर हामी पुरै प्रपर भित्र छिर्न पाउँदैन। सो हामीले अब यहाँ बाहिर हेर्दैछौँ कसैले चढाइदिनुहुन्छ कि भनेर।
जय माता दी।
चप्पल नै कहाँ राखेँ यो बिर्सेँ। I'm so dumb. जाँदैछु फेरि खोज्नु। राम यहाँ राखेको रहेछ, यहाँ छिरेको थियो नि त अघि, अनि धन्न भेटेँ। कहाँ हिँड्नुपर्छ आज त मैले। राम
बेला
राजेदी चाहिँ जाँदैछ भित्र। राजेदीको त प्रब्लम छ नि त, अनि त्यही भएर राजेदी उहाँ छ। ए म त यो भाइको लिँदै थिएँ, भाइको। गाइस, म चाहिँ यहाँ अब भिडियो राजेदीले आउँछ अनि भाइ। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
तल तल।
मन चढाइछ, जल चढा।
चढाइसक्यो। ओम नमः शिवाय, ओम।
कति गएको रहेछ। खिच्दै त एउटा फोटो।
त्यहाँ भिडियो बनाउँदैछु, आइसक्यो। कस्तो राम्रो देखेको नि पछाडिको त्यो हाँगाले। कसैले बनाइदिने नभएपछि यसरी नै बनाउनु पर्छ।
ठुलो काम गरेको छ त यहाँ।
फेरि यहाँ यता आइस त, यता झर्छ त। हाँगा हेर्छ न, यहाँ आइस न, हाँगा देखाउँछु। उहाँ हेर्छ हाँगा कस्तो लगेको छ सबै। उहाँ हेर्छ हाँगा, माथि हेर्छ न, माथि हाँगाले पुरै कत्रो हाँगा, कति शक्ति हेर्छ त।
के को हाँगा?
यो एउटै रुखको हाँगा भयो क्या यत्रो, त्यही जरा।
जरा भन्न, जरा के हाँगा बोल्न आउँदैन हाँगा।
यो के भएको हौ मेरो कपाल चाहिँ? ओ my God भएको छ त। यहाँ त कस्तो दामी आउँदो रहेछ क्या, लाइक लिटरली।
बापुरे दामी आउँदो रहेछ यार।
गाइस, म चाहिँ भित्र दर्शन गरेर आइसकेँ। अनि मेरो बालगोपाललाई चाहिँ यहाँकै एकजनाले लिस्यो क्या, आहा लड्डु गोपाल भनेर। अब लिन जाँदैछु, बाहिर काउन्टरमा होइसिन्छ बालगोपाल। एकदम राम्रोसँग दर्शन भयो गाइस।
मेरो चाहिँ फोटो खिच्ने त पहिला अब।
गाइस, हामी चाहिँ यहाँ मन्दिरबाट अब निस्किँदैछौँ। कस्तो लाग्यो दर्शन, कस्तो भयो? बाबा त प्रसाद खान थालिसकेको छ।
ल यता हेरौँ त, म सेल्फी हान्छु बरु, सेल्फी। ल ल ल, कस्तो भयो, कस्तो भयो त दर्शन?
सो गाइस, हामी चाहिँ निस्किँदैछौँ। मजा भयो यार, राम्रोसँग।
मजा आयो। बाबाले बिच त्यो गेटमा बसेर घन्टी डोलाउँदै भइसिन्थ्यो। घन्टी याद आयो क्या हो, घन्टी त डोलाउनु पऱ्यो नि, देश नै घन्टी भइसकेको छ अब। कस्तो भयो त भित्र, कस्तो थियो?
कस्तो राम्रो थियो यार, कस्तो आनन्द आइरहेको थियो, निस्किन मन लागिरहेको थियो, मजा आइरहेको थियो मलाई त।
ल ल गाइस, let's go.
सबलाई सम्झिएँ मैले। यहाँ एउटा फोटो खिच्दैन आजको दिन त दान दिनुपर्छ क्या, पैसा एउटा बोकेको छुइनँ कि दान दिनु पऱ्यो।
म अहिले बोकेको छु, म दिन्छु। ओहो खानु न। ओहो यहाँ मजा।
कानमा एउटा पुदिना हाल्नु।
मलाई जे दिनु, मलाई हालिदिनु, सबै हालिदिनु, मलाई सब हालिदिनु। गाइस ओइ दामी, ए जुमै भयो। चियर्स।
खिच्दैन एउटा।
ए हेर्नु प्रिन्सेस ट्रिटमेन्ट, आफै ढोका खुल्ला हुन्छ मेरो लागि।
दिउँसो आएको थियौँ कि दर्शन गर्नै पाइएन।
आमा उही म मरेँ डेढ भएर डेढ। उयो यो खोलौँ त ध्याल। आमामामा
24 घन्टा नराम्रो शब्दहरू अगाडि अगाडि हेर्नु हुँदैन भने।
ल आऊ बोल्दिनँ, त्यो थेको छ नि त, त्यही भएर हटाउन अलिक गाह्रै हुन्छ।
थेको थिएन त, अहिले भर्खर कति दिन भयो त्यो थेको निस्केको।
खै यहाँ आयौँ हामी चाहिँ यो आज के बिहा गर्मी छ हौ, म त गर्मी भएर कस्तो भइसक्यो आफूलाई।
जा।
गाइज यो मन्दिर चाहिँ बन्द थियो होइन, अनि हामी त्यही भएर अब
बाहिरबाट खिच्दैछौँ।
बाहिर फोटोसोटो खिचेर अब हिँडेको। हाम्रो एउटा अपोइन्टमेन्ट छ, त्यहीँ जानुपर्ने छ, त्यही भएर अघि हामी उता पनि लाइन बसेनौँ। त्यही अघि भन्न खोज्दै थिएँ उहाँ, म त रातभर सुतेको छैन होला। आमामामा आँखा दुखिरहेको छ,
होइन, यो अर्कै खालको घाम छ क्या, पुरा त आँखै बिजाए जस्तो भइरहेको छ नि, टाउको दुखिरहेको छ।
त्यही दुखिरहेछ क्या, कस्तो भइरहेछ मलाई।
नखाएर पनि होला, खाली पेट।
कस्तो दामी ठाउँ रहेछ।
कति टाढा होला यहाँबाट अब त मुर्मुको।
ए नजिकै छ हौ त्यो बाटो यसो अलिकति।
स्किल्स हेरौँ है त, सक्नुहुन्छ कि सक्नुहुन्न आफै। अँ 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 ठेल्नुपर्छ, ठेल्नुपर्छ,
अलिक यता काटिछ न,
ठेलौँ।
चुप हड्डी
यहाँ अग्लो छ नि त, उता हेर, स्किल्स देखाइदिएको। यहाँ अड्क्यो ल।
हो भइहाल्यो त।
हो देख्छ नि, मेरो कुरा सुनेपछि यस्तो हुन्छ क्या, नसुनेपछि त्यस्तो हुन्छ।
सुन्नुपर्छ क्या, सुन्नुपर्छ आफ्नो मात्रै।
आमा ल
यहाँ खोल्छ सानो साह्रै गल्ली।
यहाँ हेर्नु, यहाँ यसरी दुध खाँदै थियो, अहिले खाँदैन। अब आइपुग्न आँट्यो यहाँ, खोज्दै खोज्दै जाँदैछौँ।
गाइज, यहाँनिर चाहिँ होइन राज्य दिदीको त्यो हातको उयो भएको थियो नि त, अनि इच एन्ड एभ्री हस्पिटलमा देखाइसकेपछि पनि नभएर लास्ट अप्सन यहीँनिर आएको। सो त्यही भएर खोज्दै आउँदैछौँ क्या। ऊ त जस्तो लाग्यो मलाई। यहाँ हेर्नु, यहाँ यसको त्यही हातको हेराउन आएको। ठ्याक्क 65.0 भयो, ठ्याक्क 50 अरे। ठ्याक्क 50 क्या।
राज्य कति
64.5 अरे, 0.5ले कम। बाबाको अनुहार उठ्नु ल निभो बाबा, ओइ बाबा चढ्ने बित्तिकै निभो, खोइ निभाइदिएछ। आची सबभन्दा ओइ 61 अरे, यत्रो हाइट भएर पनि तिमीहरूभन्दा मोटीहरू मोटीहरू हेल्दी।
71 हुनुपर्छ।
सो गाइज, यहाँबाट चाहिँ मेरो मेडिसिन्सहरू लिइसकेको छ। मेरो चाहिँ त्यो लाइक यो हातको
केही थाहा छैन नि त। ठिक होस् सक्यो, मलाई केही मतलब छैन अरू होइन ब्रो।
राज्य दिदीको त्यही हो हातको, मेरो पनि हातकै हो। अनि राज्य दिदीको हेरेर मलाई पनि एकचोटि like prevention is better than cure भनेर मैले चाहिँ अनि
दिमाग खराब भइसकेको छ मलाई, हातले धेरै पैसा धेरै।
सो अनि त्यही भएर चाहिँ अब let's यसको रिजल्ट के हुन्छ, एकदम राम्रो भयो भने चाहिँ म तपाईँहरूलाई पनि सजेसन दिन्छु। बट अहिले सुरुमा चाहिँ I don't want to suggest you guys, तर लाइक त्यो के अरे। सो गाइज, मैले चाहिँ यहाँ छ मेरो मेडिसिन लिइसकेको छु। अनि मेरो एक्सरे आयो नि, अनि मेरो यो हातको चाहिँ हो
मान्छे यहाँ एडमिट हो।
अब यो
हस्पिटल भन्छु
पटक पटक पड्किन्छ क्या मेरो।
भन्दा बेसी पैसा दिँदो रहेछ।
हस्पिटल हो क्या यो।
अनि त्यही भएर चाहिँ एकचोटि
लेप त पसिना।
हामीलाई के दुख्ने पोल्ने छ boiler?
prevention is better than cure भनेर मात्र मैले राज्य दिदीको यस्तो भएको देखेर
रिसाउनु।
राम्रै गरिस् तैँले अहिले जचाइस् नि, धेरै
अनि त्यही भएर मैले पनि यो
अँ
राम्रो गरिस्, हो किन भन्छ न।
मैले अस्ति तँसँगसँगै
त्यही भएर यो
मेरो
जचाउनु भनेको होइन?
गरेको मैले।
जस्तो हालत भयो भने त बर्बाद हुन्थ्यो।
अनि
अहिले एटलिस्ट तँलाई त्यत्रो दुखेको छैन नि त। अहिले ट्रिटमेन्ट गरिस् भने तँलाई आनन्द हुन्छ, दुख्दैन क्या, बल्झिँदैन भन्न।
अनि अनि
अब मलाई हेर्दा कति गाह्रो हुन्छ, छुँदा दुख्छ, चलाउँदा दुख्छ।
जिन्दगी गइसक्यो।
तँलाई पनि मैले त्यति बेला मुर्मुकोमा जाम त्यो
त्यही भएर
तिमीहरू त अहिले एक्सर्साइज गर्न खोजिरहेको थियौ नि,
आयुर्वेदिकमा जानु कति भनेको,
उहाँहरूको लोकेसन चाहिँ
एक्सर्साइजले केही हुँदैन, यहाँ
नटेरेको त
विराटनगरको बरगाछीमा पनि छ।
आउनै पर्छ,
अनि या म धेरै के पनि भन्दिनँ, it's like त्यही हो, मेरो निको भयो भने चाहिँ म एउटा भिडियो
यो चाहिँ अलि राम्रो छ नि त, त्यहाँ बरगाछीमा बस्ने त्यो सिकार हो यो भाइहरूले।
यहीँ
यहाँ त
बनाइदिन्छु। सो अब चाहिँ हामी घर
आउनुपर्छ क्या।
एक्लै हो।
जाँदैछौँ।
कोही सिकार हुने मान्छे यो दाई हो होइन। यो दाई चाहिँ उहाँ विराटनगर बस्दाखेरि त्यही अर्को दाईले यहाँ सम्हालेको।
होइन, उसको बुवा हो सबभन्दा राम्रो, उसको बुवा हो।
यहाँ
हेर्ने बित्तिकै थाहा हुन्छ, जति पुरानो हुन्छ नि।
अलिक चाँडो मलाई हतार छ।
पसिना
यही दाई त हुनुहुन्थ्यो, हालिदिनु।
त्यही छ, तिमीले बुझेन, यसले बुझ्यो।
यहाँनिर
2000 हो कि 20 लिटरको? ज्ञान छैन त हामीलाई।
कतिलाई फेरि चलाउन आएपछि भयो।
पुरा म त सुतेर उठेको, यो यस्तो छ हालत।
यस्तो पसिना पसिना भइसक्यो।
निकाल निकाल उचाल्न खोले मलाई पछिबाट ठुल्ठुलो आवाज आउँछ नि।
यहाँ फेरि रोस्टरको कमी छैन, एउटा एउटा निक्लिहाल्छ, बोल्दा बोल्दै एउटा रोस्ट आउँछ क्या।
मलाई त थाहा। कहाँबाट हावा आयो? ओ my God.
हजुर दाइ,